यता हेर्नु पर्यो है, अलि मोनिटरमा हेर्नु पर्यो।
अहिले त्यति मिला हो।
Ko Bancha Sayapati?
स्वागत छ को बन्छ सयपतिमा। हाम्रो रेगुलर पार्टिसिपेन्ट हुनुहुन्छ मन्दीप चुन्देल। स्वागत छ को बन्छ सयपतिमा। पहिला भाग लिइसक्नु भयो,
हजुर, दुईचोटि लिइसकेँ तर
सयपति बन्न गाह्रो भयो,
100 रुपियाँ 10 पत्ती पनि बन्नलाई गाह्रो भइरहेछ।
10 पति भन्दा नि अलिक अप्ठ्यारै छ होइन।
हजुर,
अब यसपालि चाहिँ कतिको जोस छ कि जित्न सयपति बन्न सकिन्छ जस्तो लागेको छ कि छैन?
पहिलाको भन्दा अलि माथि जाला। अब 100 भए त सम्झिने हुन्छ। क्वेसन कस्तो आउँछ त्यसमा भर पर्छ। सजिलो आयो भने त पुग्न पनि सकिन्छ।
ल हामी
अस्तिको जस्तो घुमाउरो आयो भने चाहिँ अलिक गाह्रै पर्छ।
गेम सुरु गर्छौँ हामी। ल सुरु गरौँ।
सुरु गरौँ।
कम्प्युटरजी प्रश्नहरू दिनुहोला।
Here is your first question.
तपाईँको प्रथम प्रश्न, विद्युत खोज्ने वैज्ञानिक को थिए? अप्सनहरू छन् Galileo, Einstein, Thomas Edison, Newton.
यो त अलिकति विज्ञान सम्बन्धी पऱ्यो।
विज्ञान सम्बन्धी पर्यो, कक्षा 4, 5, 6 को विद्यार्थीहरूको विज्ञान विषयमा चाहिँ विद्युत खोज्ने भनेर एउटा वैज्ञानिकहरूको नाम छ। डिसी एसी विद्युत पत्ता लगाउने वैज्ञानिकहरू हुनुहुन्छ।
न्युटन त होइन।
वैज्ञानिकले चाहिँ के के पत्ता लगाए? ब्याट्री पत्ता लगाएछन्, बत्ती, हाम्रो घरमा बाल्ने बत्तीहरू,
हजुर हजुर
अनि विद्युत भन्नाले बत्ती बाल्नको लागि चाहिने विद्युत पनि पत्ता लगाए।
हजुर, यो कुन कुन यो भन्नु त?
अगाडि विद्युत पत्ता लगाउने खोज्ने वैज्ञानिक को थिए?
Option
Galileo, Einstein, Thomas Edison, Newton. कतिजना वैज्ञानिकहरू चिन्नुहुन्छ यी मध्ये?
आइन्स्टाइन र न्युटन।
न्युटनले के पत्ता लगाएका थिए?
के भन्ने यो बिर्सेँ मैले। न्युटनले,
आइन्स्टाइन।
आइन्स्टाइनले चाहिँ जस्तो लाग्यो मलाई। आइन्स्टाइन गरिदिनु,
आइन्स्टाइनले के पत्ता लगाए त? आइन्स्टाइनले चिन्नुहुन्छ? आइन्स्टाइन त प्रख्यात वैज्ञानिक हुनुहुन्छ है।
आइन्स्टाइन गरिदिनु।
तपाईँलाई दुविधा छ भने सुविधा पनि प्रयोग गर्न सकिन्छ। वैज्ञानिकहरूको बारेमा नाम थाहा नभएको अवस्था छ भने सुविधा प्रयोग गर्नुहोस्। 50-50
फिफ्टी फिफ्टीमा यही आफूले यो न्युटन काट्ने होला।
अडियन्स
अर्को के अरे यो तिनको गरिदिनु।
तेस्रो सुविधा प्रयोग गर्न चाहनुहुन्छ है।
अडियन्स। हजुर,
कम्प्युटरजी अडियन्सको सुविधा प्रयोग गर्न चाहनुहुन्छ। तपाईँले चिन्नु भएको वैज्ञानिक को को हुनुहुन्छ यता?
आइन्स्टाइन र न्युटन।
आइन्स्टाइन र न्युटन। तपाईँको सुविधा प्रयोग गर्नु अगाडि म थोरै Einstein, Newton, Galileo, Edison छन्।
Audience hope.
कम्प्युटरजीले न्युटन, आइन्स्टाइन र ग्यालिलियो हटाइदिनु भएको छ। न्युटनले चाहिँ गुरुत्व आकर्षण ग्राभिटी पत्ता लगाएका थिए अनि आइन्स्टाइनले जेनरल थियोरी अफ रिलेटिभिटी फिजिक्सका वैज्ञानिक प्रख्यात आइन्स्टाइन, अनि ग्यालिलियोले चाहिँ हाम्रो त्यो खगोल सम्बन्धी बढी पत्ता लगाउनुहुन्छ वैज्ञानिक।
हजुर, उहाँको मैले सुनेको।
थमस एडिसन अमेरिकन वैज्ञानिक हुनुहुन्छ, उहाँले विद्युत अनि हामीले घरमा बाल्ने बत्ती, मोमबत्तीहरू के के को लागि ब्रेक गरौँ होला। हेलो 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 हेलो, एउटा एटिएक्स अनि एउटा एन्टिभाइरस लगाइदिनु न बिल युजरको। क्युआर कोड छैन, एउटा पठाइदिनु होइन। अनि मेरो लोकेसन धौलागिरी गेट सपिङ मल हो, धौलागिरी गेट होइन, त्यति सपिङ मल। ए ल्यापटप 11-12 हजारको त होइन, यसो 400-500 700। कति पर्छ यार बिहोले? धेरै पैसा त छैन त, 750 छ। ल हुन्छ, त्यो पठाइदिँदा हुन्छ। 6000 होइन, मलाई एक मात्रै चाहियो। ए धेरै क्यास छैन नि त यार मसँग अहिले। 600-700मा आउँछ। हुन्छ, त्यो लगाइदिउँ न, हेरौँ कस्तो हुन्छ, चल्ने हेरौँ। अनि क्युआर कोड पनि पठाइदिनु है,
के भाइ
एउटा सामान मगाएको।
के मगाउनु भएको?
ल गेम सुरु गरौँ है।
Ko Bancha Sayapati?
स्वागत छ एकैछिनको विश्रामपछि। थमस एडिसन प्रख्यात वैज्ञानिक हुनुहुन्छ, उहाँले चाहिँ
विद्युत पत्ता लगाउनु भयो।
एसी विद्युत पत्ता लगाउनु भए। अनि निकोला टेस्ला हुनुहुन्छ, उनले डिसी विद्युत पत्ता लगाएका हुन्। थमस एडिसन र निकोला टेस्ला विद्युत पत्ता लगाउने वैज्ञानिकहरूमध्ये पर्छ। कम्प्युटरजीले दिनुभएको थमस एडिसनमा लक गर्ने computer.
Correct answer.
कहिले विज्ञानको आयो कहिले सुरु।
Here is your second question.
प्रश्न, पृथ्वी वरिपरि परिक्रमा गर्न कति समय लाग्छ? तपाईँको अप्सन 365 दिन,
365 दिन।
12 घन्टा, 24 घन्टा, 30 दिन।
365।
365 दिन पक्का निश्चित हुनुहुन्छ?
हजुर
12 घन्टा भन्नाले पृथ्वी आफै घुम्दाखेरि 24 घन्टा लाग्छ। 30 दिनमा एक महिना हुन्छ, जुन चाहिँ चन्द्रमाको परिक्रमा गर्नुपर्छ 28 दिन हो, खासमा 30 दिनको महिनाको हिसाब। अनि पृथ्वी 365 लक गरिदिउँ 365मा।
गरिदिनु।
I am afraid, my friend, it's wrong answer.
Question के थियो?
ल फेरि खेल्न सकिन्छ सायद मेरो विचारमा। 365 दिन। तपाईँलाई चाहिँ विज्ञान सम्बन्धी प्रश्नहरू धेरै आए, के गर्ने? फेरि एक चान्स लगाउन चाहनुहुन्छ?
फेरि एक चान्स गर्नु,
म तपाईँलाई दिन्छु विज्ञानमा। तपाईँ लको विद्यार्थी, विज्ञानको अलिकति ज्ञान गाह्रो भयो है।
फेरि पनि एक चान्स। हजुर त्यस्तो धेरै साइन्समा थिएन।
ल फेरि एकचोटि रिभाइभको अप्सन गरिदिनु होला उहाँले।
Here is your first question.
प्रश्न, नेपाललाई कुन कृषि प्रधान देश भनिन्छ? औद्योगिक देश, प्राविधिक देश, व्यापारिक देश, कृषि प्रधान देश।
कृषि प्रधान देश।
प्रश्नमै उत्तर लुकेको रहेछ यसमा है। अलिकति कृषि प्रधान देशमा लक गरिदिउँ।
हजुर, गरिदिनुहोस्।
कम्प्युटरजी कृषि प्रधान देश
And that is correct answer.
सही जवाब। अब अर्को प्रश्नमा,
Here is your second question.
नेपालको हिमाली क्षेत्रमा मुख्य रूपमा कुन पशुपालन गरिन्छ? तपाईँको अप्सनहरू छन् कुखुरा, बाख्रा, गाई, भेडा।
भेडा।
निश्चित हुनुहुन्छ?
हजुर।
भेडा र बाख्रामा दुविधा त छैन? गाई
छैन, चिसो ठाउँमा हुने अरे भेडा नै जस्तो लाग्छ।
भेडामा लक गरिदिउँ।
गरिदिनुहोस्।
कम्प्युटरजी भेडामा लक गरिदिनुहोस्।
And that is correct.
सही जवाब। नयाँ अर्को प्रश्न दिनुहोला।
Here is your third question.
तपाईँको प्रश्न, नेपाली समाजमा मुख्यतया कुन पेसामा महिलाहरू सक्रिय छन्? अप्सनहरू छन् बैंकिङ, कृषि, चिकित्सा, घरेलु कार्य।
घरेलु कार्य। घरेलु भनेपछि त्यही घरमै होइन?
घरेलु कार्य भन्नाले घरको काम गर्ने बुझिन्छ।
अर्को काम। हजुर।
बैंकिङ भन्नाले बैंक सम्बन्धी, बैंकमा काम गर्ने।
यही घरेलु कार्य।
कृषि भन्नाले खेतीपाती उब्जाउ गर्ने। चिकित्सा भन्नाले स्वास्थ्य सम्बन्धी बुझिन्छ।
घरेलु नै छ कृषि भन्नाले।
सुविधा त चाहिँदैन।
चाहिँदैन।
कम्प्युटरजी घरेलु कार्यमा लक गर्नुहोस्।
Right answer.
सही जवाब। अब अर्को प्रश्न कम्प्युटरजी।
Here is your fourth question.
प्रश्न, वैज्ञानिक विधि प्रयोग गरेर अध्ययन गर्ने विषय के हो? विज्ञान सम्बन्धी होला सायद। अप्सनहरू छन् सङ्गीत, इतिहास, भूगोल, विज्ञान।
विज्ञान।
वैज्ञानिक विधि प्रयोग गरेर अध्ययन गर्ने विषय विज्ञानमा लक गर्न चाहनुहुन्छ?
हजुर।
कम्प्युटरजी विज्ञानमा लक गरिदिनु। प्रश्नमा पनि विज्ञान लेखेको थियो।
And that is right answer.
अर्को प्रश्न कम्प्युटरजीले दिँदै हुनुहुन्छ,
Here is your fifth question.
Nepali महिलाहरूले विशेष अवसरमा लगाउने परम्परागत पोसाक के हो? तपाईँको अप्सनहरू छन् गुनियो चोली, लेहेङ्गा, सारी, कुर्ता सुरुवाल।
सारी।
एकचोटि प्रश्न फेरि पढेर सुनाउँछु, दुविधा छन् भने सुविधाको प्रयोग गर्नुहोला। नेपाली महिलाहरूले विशेष अवसरमा लगाउने परम्परागत पोसाक के हो?
परम्परागत।
आधुनिक चाहिँ जमानामा सायद पोसाकको ज्ञान नहुन सक्छ, सुविधाको प्रयोग गर्न पनि सकिन्छ।
साडी र ल्याङ्गामा, ए साडी र गुन्यु चोलीमा अलिक फरक छ।
साडी र गुनियो चोलोमा तपाईँलाई अलिक दुविधा छ।
हजुर।
लेहेङ्गा र साडी, ए लेहेङ्गा र कुर्ता सुरुवालमा त छैन।
त्यसमा छैन।
भनेपछि गुनियो चोली र साडीमा तपाईँलाई अलिकति समस्या पर्यो, कुन चाहिँ हो? सुविधाको प्रयोग गर्न चाहनुहुन्छ भने गुनियो चोलो।
परम्परागत भनेपछि
आजकल त प्यान्ट लगाएर हिँड्छन् महिलाहरू, हजुर लगाउनेहरू पनि छन् आजकल, परम्परागत नहुन सक्छ।
हजुर, परम्परागत।
कटिङ प्यान्ट, जिन्स प्यान्ट, सुरुवाल पनि लगाउँछन्।
हजुर
फेसनको कुरा पनि हुन्छ अलिअलि, मोडर्न जमानाको फेसनसँग मेल नखाला सायद परम्परागत पोसाक।
हजुर,
गुनियो चोली र साडीमा कुनमा तपाईँको अनुमान?
गुन्यु चोली गरिदिनुहोस्, परम्परागत पहिलेदेखि नदेखि नै सुनेको।
गुनियो चोलो त सुनेको छ
हजुर, सुनेको छु, देखेको छैन।
प्राय। पहिला पुरानो जमानामा महिलाहरूले साडी पनि लगाउँथे, तर विशेष परम्परागत पोसाक भन्दाखेरि तपाईँको अनुमान गुनियो चोली छ।
हजुर
लक गरिदिउँ
हजुर, गरिदिनुहोस्।
कम्प्युटरजी, गुनियो चोलोमा लक गरिदिनुहोस्।
Right answer.
सही भएको छ।
सही जवाब। नयाँ प्रश्न तपाईँले आउँदैछ, कम्प्युटरजीले दिँदै हुनुहुन्छ।
Here is your sixth question.
प्रश्न, नेपालमा गणित दिवस कहिले मनाइन्छ? तपाईँको अप्सन चैत 5, असार 15, मङ्सिर 25, फागुन 2।
के भन्नुभयो?
नेपालमा गणित दिवस कहिले मनाइन्छ?
गणित दिवस।
गणित दिवस भन्नाले एउटा विषय छ, विद्यालयमा पठन पाठन गरिने विषय, म्याथ सम्बन्धी।
हजुर, म्याथ सम्बन्धी।
म्याथलाई अलिकति महत्त्वको हिसाबमा गणित दिवस मनाउन थालेछन् है। गणित दिवस,
हजुर, यो मैले सुनेको पनि भर्खर भर्खरै।
टोपी दिवस, शहीद दिवस त्यस्तो त सुनेको छ।
हजुर,
गणतन्त्र दिवस,
सुनेको छ, संविधान दिवस सुनेको छ।
संविधान दिवस। गणित भन्नाले पठन पाठनलाई महत्त्व दिने हिसाबमा गणित दिवस कहिले मनाइन्छ? नेपालमा गणित दिवस कहिले मनाइन्छ?
हजुर,
दुविधा छ भने चाहिँ तपाईँले सुन्नु भएको छैन गणित दिवस त
यसमा चाहिँ अडियन्स गरिदिनुहोस्।
सायद गणितको शिक्षकहरूलाई थाहा होला यो है।
हजुर हजुर, यो मैले सुनेको पनि छुइनँ भर्खर।
अडियन्सको सुविधा प्रयोग गर्न चाहनुहुन्छ?
हजुर,
कम्प्युटर अडियन्सको अगाडि एउटा अनुमान गर्नु होला कुनै।
बताउनुहोस् त फेरि।
चैत 5, असार 15, मङ्सिर 25, फागुन 2।
फागुन 2 होइन, चैत 5 र मङ्सिर 25मा कन्फ्युजन भयो।
तपाईँको अनुमान चैत 5, मङ्सिर 25।
हजुर,
अडियन्सको सुविधाले के देखाउँछ हेरौँ है। दुवै अनुमान गलत साबित भएछन् तपाईँको। फागुन 2 लक गरिदिउँ कम्प्युटरले फागुन 2मा
फागुन गरिदिनुहोस्। फागुन 2 त मैले
सोचेको थिएन।
सोचेको थिइनँ, Valentine day चाहिँ सोचेको थिएँ।
Absolutely correct answer.
सही जवाब सुविधाको प्रयोग गर्न सकिन्छ कि?
Here is your seventh question.
प्रश्न, नेपालमा सबैभन्दा बढी गरिब र विपन्नता भएको पेसा कुन हो? अप्सनहरू छन् सरकारी कर्मचारी, उद्योगपति, कृषक, व्यवसायी।
कृषक।
तपाईँको अनुमान सबैभन्दा गरिब र विपन्न वर्गमा कृषकहरू पर्छन्।
अरू भन्नुहोस् त फेरि अप्सन।
नेपालमा सबैभन्दा बढी गरिब र विपन्नता भएको पेसा कुन हो? तपाईँको अनुमान कृषक है, सरकारी कर्मचारी,
हजुर, सरकारी त हुनै सक्दैन, उद्योगपति पनि हुँदैन।
उद्योगपति, कृषक, व्यवसायी।
र अर्को व्यवसायी र कृषक, व्यवसायी नै कृषकै गरिदिनुहोस्।
कृषकै हुन्छ है, खेतीपाती गर्छन्, अलिकति पैसा आउँदैन।
हजुर, पैसा आउँदैन, 2 रुपियाँ किलो छ अहिले गाउँतिर।
काउली गाउँमा 2 रुपियाँ किलोमा बिक्री हुन्छ।
हजुर
सरकारी कर्मचारीहरू त अलिकति कमाउनमा सिपालु हुन्छन्।
हजुर, सरकारी भनेपछि जे जे गरे नि गरिब हुँदैनन् भनेर,
उद्योगपति पनि अब पैसा नोक्सान कम, व्यवसायीहरू पनि खाएरै बसिरहेछन्।
उनीहरूको नोक्सान हुँदैन। हजुर, कृषकलाई मार पर्ने,
कृषकलाई के हुन्छ, कृषि मुसाले खाएर नोक्सान गरिदिन्छन्, बजारमा बेच्दाखेरि दाम उठ्दैन।
क्षति पनि उनीहरूलाई पुग्छ। हजुर, सिजनको बेलामा छैन, भाउ छैन, बेसिजनमा उब्जाउ गर्न सकिँदैन।
कृषक सिजनको बेला सस्तो हुन्छ, बेसिजनमा के हुन्छ? स्टकमै बस्छ, मारामार हुन्छ, फेरि बिक्री गर्ने बेला कहिले हुँदै हुँदैन।
हजुर।
कृषकमा लक गरिदिउँ, कृषकमा लक गरिदिउँ कम्प्युटर।
गरिदिनुहोस्।
सही जवाब। अर्को प्रश्न दिनु होला कम्प्युटरजी।
Here is your eighth question.
प्रश्न, कक्षा कोठामा विद्यार्थीहरूलाई कसले सिकाउँछन्? तपाईँको अप्सनहरू छन् सुरक्षा गार्ड, साथीहरू, अभिभावक, शिक्षक।
शिक्षक।
कक्षा कोठामा त गइन्छ, पढ्नुहुन्छ, शिक्षकले पढाउँछन् त्यहाँ,
शिक्षकले पढाउँछन्, साथीहरूले अलिअलि सिकाउँछन्, हेल्प चाहिँ गर्छन्, तर उनीहरूलाई पनि शिक्षकले सिकाउनु पर्छ।
साथीहरूले अलिअलि सिकाउँछ, शिक्षकले साथीहरूलाई पनि सिकाउनु पर्यो।
हजुर।
जाँचमा त सिकाउँदैनन् शिक्षकले, परीक्षामा त साथीहरूले सिकाउँछन्,
सिकाउँदैन, त्यो त त्यही हो।
अभिभावकले त सिकाउँदैनन् घरैमा।
हजुर, घरमा सिकाउँछ, विद्यालयमा शिक्षकले गर्छ।
शिक्षकमा ताला लगाइदिउँ computer।
And that is correct answer. Here is your ninth question.
प्रश्न, तपाईँले शब्द व्याकरण अनुसार के हो? अप्सनहरू छन् क्रिया विशेष, संज्ञा, सर्वनाम, विशेषण। व्याकरण सम्बन्धी प्रश्न परेको छ नेपाली व्याकरणमा, त्यसैले शब्द व्याकरण अनुसार के हो?
त्यसैले अर्को अप्सन भन्नु त
क्रिया विशेष, संज्ञा, सर्वनाम, विशेषण।
सर्वनाम पक्न है। यसैले भनेपछि यो त 50-50 गरौँ त।
50-50 गर्न चाहनुहुन्छ?
हजुर, ब्याक
अहिले 50-50 को अगाडि तपाईँ कुनै अनुमान गर्न चाहनुहुन्छ?
सर्वनाम जस्तो लाग्छ,
सर्वनाम जस्तो लाग्छ, सर्वनाम सही हो कि गलत? 50-50 प्रयोग गर्ने।
गरिदिनुहोस्।
कम्प्युटरजी 50-50 को प्रयोग, सर्वनाम हटाइदिएको छ कम्प्युटरजीले, बाँकी छन् क्रिया विशेष र विशेषण।
50-50.
विशेषण
त्यसैले शब्द विशेषण हुन सक्छ कि ताला लगाइदिउँ?
लगाइदिनुहोस्।
निश्चित हुनुहुन्छ कि विशेषणै हो? त्यसैले शब्द
हजुर,
विशेषण भन्नाले के बुझिन्छ? तपाईँको एउटा उदाहरण
अरूमा त्यस्तो व्याकरण त आउँदै छैन केस।
पेश गरे होस्।
हजुर,
विशेषण सुविधाहरू दुईटा बाँकी छन् अझै, एउटा प्रयोग गर्नुभयो।
विशेष पक्नु है, पक्नु पक्नु। विशेषण त विशेष व्यक्तित्वकै हुन्छ होइन,
विशेषण भन्नाले हामीहरूले कक्षा 1 देखि सुरु गऱ्यौँ, कक्षा 12मा पनि पढिन्छ।
गरिन्छ, तर अरू अरूमा गरे पनि त्यो मैले उसमा चाहिँ उल्टेकै हुन्छ। यो व्याकरणमा चाहिँ 10 नम्बरको क्वेसन छ भने 5 जति आउँछ त्यो टुक्का लगाएर।
व्याकरण अलिक कठिन, व्याकरण कठिन छ तपाईँको लागि,
हजुर,
त्यसैले के गरौँ,
-1
-1 अहिले प्रयोग गर्न सकिन्न। तपाईँले 50-50 प्रयोग गरिसक्नुभयो, यसले तपाईँको सुविधा खेर जाने सम्भावना बढी हुन्छ।
गरिसकेपछि
माइनस
विशेषण गरिदिनुहोस्,
विशेषणमा लक गरिदिउँ कि एउटा सुविधा बाँकी छ?
विशेषण गरिदिनुहोस्।
निश्चित हुनुहुन्छ?
हजुर
कम्प्युटरजी विशेषणमा ताला लगाइदिनु निश्चित हुनुहुन्छ नि?
हजुर,
ल कम्प्युटरजी विशेषणमा ताला लगाइदिनु।
Wrong answer.
गलत जवाब भएछ। दुईवटा चाहिँ तपाईँको सुविधाहरू थिए। विशेषण भन्नाले गुण सम्बन्धी बुझिन्छ। गुण वस्तु, व्यक्ति, स्थानको विशेषण, गुण दर्शाउने चिजलाई विशेषण भनिन्छ व्याकरण अनुसार। क्रिया भन्नाले कुनै एउटा कार्य सम्पन्न गर्नको लागि प्रयोग गरिन्छ। जस्तै त्यसैले मैले सुविधाको प्रयोग गर्छु भने त्यसलाई क्रिया भनिन्छ है। क्रिया सम्बन्धी। अर्को विशेषण भन्नाले त्यसको रङ, गुण, तौल, त्यस्तो कुनै एउटा गुणको
विशेष वस्तु छुट्याउँछ हैन?
विशेष वस्तु छुट्याउनु भन्दा पनि त्यसलाई के भनिन्छ भने व्याकरणमा क्रियापद। अनि क्रियापद भन्नाले चाहिँ एउटा काम सम्पन्न हुनु पर्यो।
हजुर
विशेषण भन्नाले लुगाको रङ, लुगा छ भने लुगाको रङ, लुगाको आकार, साइज हैन।
हजुर
अनि गुण, गुन्यो चोलो भन्दाखेरि के देखाउँछ भने त्यो विशेषणमा पर्छ। विशेषण के हुन्छ? गुन्यो चोलोको रातो होला सायद, रातो भन्नाले रङ, रङलाई के भनिन्छ?
हजुर।
विशेषण।
विशेष
व्यक्ति छ भने व्यक्तिको अनुहार
सानो ठुलो भन्दा पनि विशेष नै पर्यो।
सानो ठुलो आकार हैन, रङ, अनि त्यसलाई के गर्छ भने दर्शाउँछ, कुनै वस्तुको गुणलाई दर्शाउँछ भने विशेषण हुन्छ। कार्य सम्बन्धी छ भने त्यसलाई क्रियापद केही भनेर है। भाग लिनुभएकोमा धन्यवाद। तपाईँले चाहिँ जित्नु भएको छ नगद रु 10। तपाईँलाई उपहार पनि म दिन्छु।
अगाडि नै मैले तपाईँ त्यो भनेको थिएँ होइन, दुईवटा अप्सनमा मैले विशेषण र अर्को के थियो
सायद क्रिया होला,
अरे?
क्रिया विशेषण, क्रियापद। उपहार जित्नु भएको छ 10। भाग लिनुभएकोमा धन्यवाद। सब्सक्राइबको लागि अनुरोध गरिदिनु होला।
सबैजनाले दाइको च्यानल सब्सक्राइब गरिदिनु, कोही इच्छुक हुनुहुन्छ भने दाइको यहाँ आएर गेम खेलिदिनु होला, त्यही भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
Ko Bancha Sayapati?